रानी महलको बाटो है। सो it's day 3 र हामी त्यो होटलमा बसेको थियो, रानी महल बिच क्याम्प भन्ने। यहाँ टेन्ट पनि छ होइन, तर म्यानेजमेन्ट एकदम नराम्रो छ यार। म 1.5 दिन्छु आउट अफ 5 रेटिङकै दिनु पऱ्यो भने। खाना त एकदम मिठो छ, तर त्यो हुन्छ नि कुनै ठाउँ बत्ती नै छैन, कुनैमा टोइलेट छ पानी आउँदैन, यस्तो खत्तम छ म्यानेजमेन्ट। म त सजेस्ट गर्छु पाल्पामा बस्यो होइन, अनि त्यसपछि बिहानै बरु रानी महल आयो कि त बस्नु छ भने कुनै राम्रो होटल सर्च गऱ्यो अनि बस्यो। हामी हतार हतारमा थाहै पाएन। एउटा उता पनि छ एउटा रिजोर्ट, त्यो पनि राम्रो छ भन्छ। अहिले त हामी उता रानी महल जाँदैछौँ, यही हो बाटो। केटाहरू सबै गइसक्यो। हिजो राति भूतको कहानी भनेर रानी महलमा भूत आउँछ, यो आउँछ, के अरे त्यो पायल बजाउँदै आयो भने ढकढक गऱ्यो भने ढोका नखोल्नु के के हो के के भनेर पुरा डराएर सबजना। तर खै त्यस्तो केही पनि भएन है। बाटो त यही हो, यहीँदेखि यही हो रानी महल। पहिला यो बाटो खत्तम थियो, अहिले बनायो रहेछ। तर मनसुनको बेला चाहिँ यो बाटो नआए पनि भयो, यस्तो नराम्रो छ। रानी महल त यही भइहाल्यो। अनि यो साइडमा चाहिँ मजाको भ्यू छ। अनि एउटा क्याम्पिङ गर्ने ठाउँ छ, त्यहाँ पनि छ। अनि त्यहाँ माथि चाहिँ त्यो पुल हो, त्यहाँ गएर त्यहाँदेखि रानी महलको यो भ्यू छ नि एकदम राम्रो आउँछ, त्यहाँ गए पनि भयो। र क्याम्पिङ गर्ने ठाउँ उता त्यहाँ पनि छ। हाम्रो क्याम्प गरेको ठाउँ चाहिँ त्यो हो। अब सबै यहाँ हाम्रो फोटोसुटको लागि बाइकहरू यस्तै राखिरहेछ। यो खोलाहरू छ। पहिला यहाँ पुरै बिच थियो अरे होइन, राम्रो बिच थियो मजाको। तर अस्तिको बर्खाको पानी त्यहाँको पानी छ नि, त्यहाँको पानी यहाँसम्म आयो क्या, यहाँसम्म आएर पुरै बगाएर लग्यो। यति पानी आउँछ यहाँ, पुरै बगाएर लग्छ अरे। तर महललाई चाहिँ केही पनि हुँदैन, महलको चाहिँ पानी यहाँसम्म आउँछ अरे लेभल, अरू चाहिँ केही हुँदैन अरे। त्यति बेला यति सब सोचेर बनाएको धेरै राम्रो है। त्यहाँ होटलमा भनेको सोधेको है कति वर्ष भयो होला यो बनाएको भनेर, अनि 150देखि 200 वर्ष भयो भन्दै थियो। अब खै एक्ज्याक्ट कति हो थाहा छैन। ल यो महलभित्र चाहिँ जान पाउँदैन हामी अहिले, किनकि कोभिड-19ले गर्दा। त्यही भएर हामी बाहिर बाहिर मात्रै खिचेर अब फर्किने। महल पुरै गेट बन्द छ अहिले।
रानी सुतिरहेछ होला है त्यतिखेर।
हिजो राति मजा आयो दाइ, पुरा भूतको कहानी भनेर।
डर लाग्यो मलाई।
कोही कसको कोठामा कोही कसको कोठामा सुत्न गएको पुरा।
3 बजे सब कहाँ गयो कार्की गयो?
ज्ञानु चाहिँ लेखु र मेरो बिचमा सुत्या हो ज्ञानु।
ज्ञान त लास्ट डराउनु रहेछ, म एक्लै सुतेको थिएँ राति।
म र दाइ चाहिँ यत्तिकै बसेको।
अरे हामी दुईजनाको बिचमा।
ल भित्र त जान पाएन है, बट अब बाहिर यसो यसो हेऱ्यो, फोटो खिच्यो अनि अब फर्किँदै। म डिटेल भिडियो पछि एक दिन बनाउँछु फेरि पाल्पा आएर राम्ररी। अब हामी फर्किन लागेको र प्रतीक भाइले एकछिन हेल्प गर्दैछ मलाई स्याडल ब्याग राख्नु। ठ्याक्क त्यो फुटरेस्टमा अड्काइदियो है एकैछिन, अब मिलाइहाल्छु। अब यसको सब बाँध्नुपर्छ। ल अब यहाँदेखि डाइरेक्ट पाल्पा हो। पाल्पामा एकछिन मलाई फेभिकोल लिनु छ, सुपर ग्लु लिनु छ। मेरो जुत्ताको सोल च्यात्यो क्या, नयाँ किन्ने बेला भइसक्यो। पहिला यो बाटो यस्तो खत्तम थियो, अहिले दामी भयो रहेछ।
2 इयर्स ब्याक यही बाटो कस्तो अर्कै थियो, अहिले राम्रो भइसक्यो यार। अफ रोडिङ त दामी गर्ने क्या यार बेनेलीले, यस्तो अफ रोड त मजाले तान्छ यार। Though is not meant for off road, तर बवाल तान्ने क्या। भ्यू पनि सही देखेछ। त्यो तल खस्यो भने त सिधै लास पनि भेटिन्न होला यार।
Still surrendering, trying harder to forgive you. Candlelight has gone out. Some will win and some will lose. Nothing much else to say. Thought I was
फर्किने पनि 1 घन्टा नै लाग्ने हो। Shit, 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 shit. ओहो दामी झर्ना छ त उता। ओए माकी आँख। तान बेनेली, तान तान डार्लिङ। उहाँ ओ ओए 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 ओ भाइ ओ ओ, ओ। दामी मजा आयो यार। मान्छेहरूले भन्छ कि ए यस्तो जाबु बाटो म त स्प्लेन्डरले तानिदिन्छु, 150 सिसीले तानिदिन्छु, यो होइन। कुरा त्यो होइन के, कुरा यो के हो भने ठुलो ठुलो सिसीको बाइकहरू जस्तो 300 600 सिसी या 1000 सिसीहरू, यिनीहरू के हो भने these are not meant for off road छ। यो यस्तो गाडी यस्तो बाटोको लागि बनाएको होइन नि त। त्यही भएर यस्तो बाटोमा यस्तो बाइक जानु पनि ठुलो कुरा हो क्या। मान्छेले त्यो तरिकाले बुझ्नु पऱ्यो। अब आइसकेछ भने त गइहालौँ यही बाटो। तान तान तान। यहाँदेखि बल्ल रोड सुरु। मागे आएको हो क्या। अबको बाटोहरू एकदमै मजाको हाइवे छ। अलि साँगुरो त छ है, तर पुरै पिच रोड छ, ट्विस्ट एन्ड टर्न्सहरू छ, जे होस् मजा आउने बाटो छ। अबको बाटोहरू सबै यस्तै राम्रो छ, पुरै ट्विस्ट एन्ड टर्न्स भएको। तर पाल्पा टु बुटवल बाटो चाहिँ अलि बिग्रेको छ होला योपालि। यहाँदेखि कति रहेछ? 14 किलोमिटर होला। ल यही हो रानी महल जाने बाटो र यो के अरे बतासे डाँडा। अब यहाँदेखि हामी जान्छौँ डाइरेक्ट बुटवल। अँ यार।
खिचेछ?
अँ खिच्न त खिचेछु।
यो कुरा के ठ्याक्क टर्निङ आएन अनि गियर भनौँ न ऊ थियो क्या, अब हल्का उकालोमा नजिक आएन, यस्तै साइडमा आएको त म्यास गियर डाउन घुमाएँ।
यो नजिक ल्याउँछ नि यसले। अन्त हालत के होला?
के भन्छ थाहा छ? यो मेरो पछाडिको उडाउला रे।
बुटवलसम्म चाहिँ जान्छ मेरो।
मेरो त बुटवलसम्म जान्छ, तपाईँको?
नेपाल।
ए नेपालसम्म पुग्छ? आरएम 5 हो कि?
बाबा 50को माइलेज दिन्छ नि, are you kidding me?
So अघि हामी चाहिँ उताबाट यसरी आयौँ, अब यहाँदेखि तल यो पनि बतासे डाँडाको बाटो हो।
यहाँदेखि सिधै तल बजार पुग्छौँ हामी। यो बाटोमा सही हावा चल्छ नि। खास यो एउटा पहाड हो, तलबाट पुरा पहाड जस्तो देखिन्छ, मतलब पहाडै देखिन्छ कि। अहिले हामीलाई चाहिँ यस्तो फिल नभएको मात्र।
Candlelight has gone out. Some will win and some will lose. Nothing much else to say. Thought I was searching for something.
ठ्याक्कै यो पाल्पाको बस पार्कको तलतिर या पाल्पा नजिक नजिक आउने बेला यो होटेल मनोकामना भन्ने रहेछ, होलाङदी पाल्पा रे, होलाङदी तानसेन 4 होटेल मनोकामना भन्ने राम्रो रहेछ एकदम। मेरो एउटा बक्सर भाइ भन्नेको रहेछ, खाना पनि मिठो रहेछ यहाँको। सो यहाँ खाना खाएर हामी अब डाइरेक्ट बुटोल जाँदैछौँ। पाल्पाको यो बाटो त मैले पहिलाको भ्लगमा पनि देखाइसकेँ, राइड टु पाल्पा भन्ने, त्यसमा हेरे हुन्छ हजुरहरूले यो बाटोहरू if interested हुनुहुन्छ भने। लो बाटो के हो यस्तोमा, क्या केही देखिन्न यार। यो पुरा बाटोहरू बनाउँदो रहेछ यार। बाटो सायद ठुलो गर्दै पनि छ क्या यिनीहरू, पहिला त्यो सानो बाटो थियो। बुटोल 30 किलोमिटर्स। मलाई यो छ नि यो वाला ठाउँ एकदम मनपर्छ, किनकि चारैतिरबाट यस्तो रुखले कभर छ, कस्तो दामी लाग्छ क्या यो ठाउँ। यहाँ चाहिँ पहिरो गयो रहेछ, यहाँदेखि रोड बिग्रेको हो र। रोड ठुलो गरेको कि पहिरोले भत्केको हो त्यो अलिक बुझ्न सकेन। यो बाटो पनि जहिले यस्तै हो, अहिलेसम्म बनेको छैन। बुटोलदेखि अलमोस्ट 6-7 किलोमिटर्समा टाढा छ, धेरै टाढा त छैन, तर बाटोले गर्दा अलि झ्याउ हुन्छ। त्यहाँ भूतखोला भनेर लेखेको हुन्छ र त्यहाँ भूतखोला भनेर लेखेको छ, तर बोर्ड एकदम सानो छ, त्यही भएर मान्छेहरूले त्यति नोटिस गर्दैन। एन्ड धेरै जसो कपालहरू आइराखेको हुन्छ यहाँ। मैले यसको बारेमा पहिला पनि देखाएको छु सायदै, त्यो पाल्पा भ्लगमा देखाएको छु कि देखाएको छु मलाई याद भएन। मैले धेरै जसो मिस गरिदिन्थेँ किनकि ठाउँै त्यस्तै छ यार, अलिक देखिँदै देखिन्न। ठाउँ यस्तै छ, मिस गरिदिन्थेँ जहिले, त्यही भएर। एन्ड ए अहिले तलसम्म जाने पनि बनाएर रहेछ यार, सही रहेछ नि। ओके मेरो बाइक त्यहाँ छ, मैले मोबाइल ल्याउन बिर्सेँ। के यहाँसम्म थिएन है पहिला। सही रहेछ यार। I wish मैले मोबाइल ल्याएको भए। अब त्यहाँसम्म जाने त मेरो जाँगर छैन है।
र एकचोटि आउनै पर्ने ठाउँ यो पनि। पिसफुल पनि छ, रमाइलो पनि छ, रोमान्टिक पनि छ है। सो यति नै हो। अब यहाँदेखि फेरि हामी आफ्नो डेस्टिनेसनमा। धुलो एकदम हुने क्या, यस्तो धुलो रसले गर्दा पनि यो ठाउँ धेरैले मिस गरिदिन्छन् क्या, झ्याउ मान्छन् होइन, के उत्रिराख्नु भनेर। बट एकैछिनको कुरा त हो नि है। ल अब यहाँदेखि हामी सिधै नेपालगञ्ज जाने प्लान छ। कति बज्यो? अहिले 3 बजिसक्यो, 4 5 6 7 3 8 बज्छ होला यार हामी नेपालगञ्ज पुग्दा पुग्दासम्म। धन्यवाद, तिनौ गाउँपालिका सीमा समाप्त। यहाँदेखि बुटवल आयो र पाल्पा सकियो।
Down, slow down, slow down, slow down.